8मा छौँ होइन, हामी सबैजना छौँ यहाँ। यहाँ चाहिँ अब आज हामीले चाहिँ ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनबाट चाहिँ हामीले चाहिँ यहाँ सरसफाइ अभियान पनि गर्ने, प्लस चाहिँ यहाँ डस्टबिनहरू पनि राख्ने ठाउँ ठाउँमा। किन भन्दा बाटो सबै बनेर सकिसकेको छैन, डस्टबिन थोरै छ। तर यो चाहिँ कस्तो भने जनचेतना जगाउनको लागि बाटोमा हिँड्ने बटुवाको लागि खास है, घरको फोहोर भन्दा पनि बाटोमा भएको जसले चाउचाउ खाएर फाल्ने, गुड्काका खोलहरू फाल्ने मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि अनि त्यो भन्न चाहन्छु। प्लस हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, धुनुबेसी वार्ड नम्बर 6 को वडा अध्यक्ष रमेश पर्वता हुन्छ, रमेशज्यू हुनुहुन्छ। प्लस हाम्रो प्रहरीज्यूहरू उपस्थित भइसक्नु भएको छ, प्लस चाहिँ ट्राफिकज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। एकदमै परिवर्तनकारी हाम्रो धुनुबेसी जय सरसफाइ अभियान भन्नुपर्छ सबैले, जय सरसफाइ अभियान, जय सरसफाइ अभियान, जय सरसफाइ अभियान। र हामी अब यो धुनुबेसीलाई धुलो बेसी होइन, अब एकदम क्लिन बेसी, सफा बेसी होइन, एकदम नमुना बेसी बनाउँदै गइरहेका छौँ। यो चाहिँ डस्टबिन थोरै भए पनि हामीले यो जनचेतनाको लागि ठाउँ ठाउँमा राख्नेछौँ, जहाँ एकदम निड छ त्यहाँ राख्नेछौँ। बाटो बनिसकेको छैन, बाटो बनिसकेपछि म पोल पोलमा फलामको डस्टबिन राखिदिन्छु भनेर मैले चाहिँ मेरो यो प्लानिङ छ। यो बाटो बनिसकेपछि सबैमा फलामको यो पोल नापेर लगेर चाहिँ फलामको डस्टबिन राखिनेछ यहाँ। अहिले चाहिँ बाटो नबनिन्जेलसम्म चाहिँ यो प्लास्टिकको, यस्तो खालको प्लास्टिक हो, यो 80 लिटरको प्लास्टिकको चाहिँ डस्टबिन हो, यो राख्न गइरहेका छौँ हामी। यहाँबाट सुरु गरेर हामी झार्केसम्म होइन, खानेखोलाबाट सुरु गरेर नौबिसेबाट चाहिँ धार्केमा गएर चाहिँ हामीले हाम्रो प्रोग्राम चाहिँ अन्त्य गर्न गइरहेको छौँ। प्लस चाहिँ हाम्रो यो वडा अध्यक्षज्यू हाम्रो रमेश आचार्यज्यूलाई चाहिँ दुई शब्द राखिदिनु होला भनेर अनुरोध गर्दछु।
जुन अहिले उहाँले सिम्बोलिक रूपमा उहाँहरूको फाउन्डेसनले जुन सुरु गर्नुभयो, जुन यो चाहिँ 30वटा यो डस्टबिन ल्याएर हाम्रो खानीखोला, नौबिसे, धार्के लगायतका क्षेत्रमा चाहिँ जुन फोहोर मैला सङ्कलनका निमित्त डस्टबिन राख्न सुरु एउटा सिम्बोलिक रूपमा अभियान सुरु गर्नुभएको छ। यसका निमित्त म विशेष धन्यवाद दिन चाहन्छु यो फाउन्डेसनका अध्यक्ष आशिकाजी लगायत सम्पूर्ण टिमलाई। यो चाहिँ तपाईँहरू आम जनसमुदायलाई के लाग्न सक्छ भने नगरपालिकाले चाहिँ केही नै नगरे हो त? त्यसो हो भने नगरपालिकाले त विगत 2-3 वर्ष अगाडिदेखि गाडी पठाएर घर घरमा फोहोर सङ्कलन गरिरहेको छ। हामी नियमित रूपमा चाहिँ घर घरमा गएर फोहोर सङ्कलन गरिरहेका छौँ। यद्यपि यसमा केही समस्या होलान्, त्यसका सुझावको रूपमा तपाईँहरूबाट आओस् भन्ने हामी चाहन्छौँ। हामी नगरपालिकाको अपेक्षा त्यतातिर छ। जुन सिम्बोलिक रूपमा उहाँहरूले यो अभियान सुरु गर्नुभयो, यसका निमित्त उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यसलाई भोलिका दिनमा उहाँहरूसँग सहकार्य गर्दै एउटा हरेक चाहिँ समुदायमा सामाजिक सचेतनाका निमित्त गर्ने कार्यका निमित्त हाम्रो नगरपालिका उहाँहरूसँग नियमित सम्पर्कमा रहनेछ, नियमित चाहिँ उहाँहरूसँग सहकार्य गर्नेछ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र सँगसँगै यो हाम्रो नगरपालिकाले फेरि अब यहाँ चाहिँ के पनि पर्न सक्छ भने नगरपालिकाले चाहिँ केही पनि नगरेको हो त भन्ने पनि पर्न सक्छ। त्यसो होइन, नगरपालिकाले विगत 3-4 वर्ष अगाडिदेखि नियमित रूपमा फोहोरहरू सङ्कलन गरिरहेको छ। हाम्रो हिमालय सरसफाइ संस्था मार्फत चाहिँ हामीले नियमित फोहोर मैलाहरू सङ्कलन पनि गरिरहेका छौँ र हामी त्यो नियमित हाम्रो अझै आगामी वर्षमा सधैँ यो निरन्तर चल्ने पनि छ। र यो जुन सिम्बोलिक रूपमा आज भएको अभियानका निमित्त चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो फोहोर मैला सङ्कलनका निमित्त चाहिँ हाम्रो यो धादिङ, यो धुनीबेसी मात्रै होइन, धादिङभरि नै विभिन्न प्रकारका समस्या छ। त्रिशुली नदीमा जाने हो भने त्यहाँ चाहिँ विभिन्न होटलका नालीदेखि बाल्लो धोएका पानी शुद्ध त्रिशुलीमा पर्ने अभियान त्यहाँ चाहिँ त्यो छ। त्यसका निमित्त हाम्रो श्यामजी र उत्तम कणेल लगायतका चाहिँ साथीहरू लागिरहनु पनि भएको छ, त्यो सायद मलाई त्यस्तै लाग्छ। त्यसरी हामी विभिन्न रूपमा विभिन्न सङ्घ संस्था चाहिँ हामीसँग सहकार्यमा छ। त्यसका निमित्त हामी पनि नगरपालिका पनि उहाँहरूसँग सँगसँगै रहने प्रतिबद्धता सहित मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद। धन्यवाद। अब
राखेको छौँ, यसको सुरक्षा चाहिँ यहीँको मान्छेले गर्नुपर्छ, त्यसको सुरक्षा गर्न अमेरिकाबाट मान्छे चाहिँ आउँदैन, त्यो भन्न चाहन्छु। र अब हामी सुरुवात गर्दैछौँ। डस्टबिन पहिला यहाँ हामी यो खानीखोला यो इलाका प्रहरी कार्यालय अगाडिबाट राखेर चाहिँ हामी उद्घाटन गरौँ होइन, यहाँ एउटा राखौँ।
अनि त्यसको लागि चाहिँ तपाईँहरू नै जिम्मेवारी हुनु पर्यो। अनि अलि त्यो नाम नमेटिएको चाहिँ राख्नु होला, एउटा राम्रो कुन कलरको मनपर्छ तपाईँहरूलाई त्यहाँ राख्नु होला एउटा। अनि उहाँहरूले गर्नुहुन्छ त्यसको जिम्मेवारी। अनि जसको घर अगाडि राखेको छ डस्टबिन उहाँहरूले नै गर्ने हो है यो चाहिँ सुरक्षा। त्यसको सुरक्षा गर्नु म काठमाडौँबाट आउने कुरा आएन। अनि त्यो भन्न चाहन्छु। हस्, धन्यवाद।